छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 असोज 24 गते शुक्रबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे निर्वाचन आयोगद्वारा राष्ट्रपति रामचन्द्र पौडेललाई ब्रिफिङ। राष्ट्रपतिद्वारा निर्वाचनमा सबै नागरिकको सहभागिता सुनिश्चित गर्न र तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न निर्देशन। अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट ठूलो मानवीय क्षति भएको इलाम जिल्ला बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको मन्त्री परिषद बैठकद्वारा 3 महिनाका लागि संकटग्रस्त क्षेत्र घोषणा। अध्यागमन र भिजिट भिसाको समस्या समाधान गर्न गृह मन्त्रालयमा प्रतिवेदन पठाउने निर्णय। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिए। अभियन्ता डाक्टर निकोलस भुसालद्वारा वर्तमान प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको राजीनामा माग। उनले जेनजी विद्रोहीको रगतमा बनेको सरकारसँग सामान्य माग राख्दा पनि समातिने भन्दै अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली बाहेक केही भन्न नसकिने बताए। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा प्रहरी चौकीमा राखिएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको 14,700वटा उत्तर पुस्तिका र त्रिभुवन विश्वविद्यालयको स्नातक तहको दोस्रो वर्षको आंशिक र मौका परीक्षाको 652 जना विद्यार्थीको उत्तर पुस्तिका जलेर नष्ट। उत्तर पुस्तिका जलेका कारण पुनः परीक्षाको सूचना निकाल्ने तयारी रहेको परीक्षा नियन्त्रण कार्यालय बल्खुका नियन्त्रक सूर्यकान्त कलौनीको जानकारी। मापदण्ड भन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारद्वारा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता। ओलीको 27, प्रचण्डको 34 जना र बाहबालवाला पूर्व भिआइपी भिभिआइपी को पनि सुरक्षाकर्मी फिर्ता गराउने गृहस्तरीय निर्णय। आफूलाई अभियन्ता र देशको प्रधानमन्त्रीकै दावेदारको रूपमा प्रस्तुत गर्दै आएका डाक्टर निकोलस भुसालको स्वास्थ्य जाँच हुँदा लागु औषध गाँजा सेवन गरेको पुष्टि। लागु औषध सेवन गरेको पुष्टि भएसँगै सुधार गृहमा राख्ने शर्तमा दाईको जिम्मामा रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईको जानकारी। अमेरिकाको लस एन्जल्सको एक अदालतद्वारा मेसोथेलियोमा क्यान्सरबाट मृत्यु भएकी महिलाको परिवारलाई झन्डै $1 अर्ब भुक्तानी गर्न जोन्सन एन्ड जोन्सलाई आदेश। महिलाको परिवारले कम्पनीको बेबी पाउडर प्रयोगले क्यान्सर भएको आरोप लगाएपछि अदालतले जरिवाना लगायो। र एफसी एसियन कप छनौटको तेस्रो चरणको तेस्रो खेलमा नेपाल भियतनामसँग 3-1 गोल अन्तरले पराजित। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।